कपुर सञ्चार नेपालको प्रस्तुति हास्य टेली श्रृङ्खला।
केही न केही। छोरा भन्यो, छोरी भन्यो, भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
यो नाथुराम असैसँग यत्रो चुनौती, जबसम्म यो गाउँमा नाथुराम असै रहन्छ तबसम्म यी चोर फटाको कुनै दाल गल्नेवाला छैन। हेलो सर, यो मनेको घर थाहा छ तपाईँलाई?
खै मलाई थाहा छैन।
ए हो, ठिक छ। हेलो दाजी, यो गाउँको मनेको घर थाहा छ तपाईँलाई?
हजुर। हजुर सर, मलाई थाहा छैन नि सर।
ए हो, ठिकै छ। ए भाइ, यो मने भन्नेको घर कता होला? खोज्दा खोज्दा हैरान परेँ।
के काम थियो होला सर?
केही कुरा अनुसन्धान गर्नु छ।
खै कता छ, दिनभरि गाउँ गाउँ डुल्छ, पैसा पाए भत्तीतिर गइहाल्छ, घर बताएर के गर्ने हो र?
धेरै तानाबाना नबुन्नुहोस्, खुरुक्क उसको घर बताइदिनुहोस्, नत्र।
ऊ त्यही घर हो, तिनले छाएको, जानुस्।
पहिले खुरुक्कै बताइदिनु के हुन्थ्यो? यत्रो तल फसल मान्छे पनि। यस्तो दिउँसो 12 बजे अटाइन्छ, घामतिर ढाड फर्काएर सुतिया छ। के हो यसको ताला?
पुलिस? नमस्कार है सर, अनि धन्यवाद माखा धपाइदिएकोमा। पुलिस भएपछि जनताको सुरक्षा त यसरी पो गर्नुपर्छ त।
चुप्ला,
किन के भयो सर?
चौकी हिँड छिटो,
किन के भयो सर? चौकी गएर मैले के गर्न सक्छु र? ए जान्न म।
तँमाथि उजुर परेको छ, अनुसन्धान गर्नु छ, छिटो हिँड।
यो पुलिसले पनि बिहान बिहानै निलापेटै ल्याङ ल्याङ गर्छन् यार। मैले के गरेर उजुर पर्ने हो? यहीँ भन, के को उजुर परिया छ?
अनुसन्धान गर्न पनि घरमा मिल्छ र? छिटो चौकी हिँड।
लौ, मेरो घर यही हो, म यहीँ छु। के को अनुसन्धान गर्नुपर्ने हो यहीँ भन। म भ्याउँदिनँ चौकी जान, फुर्सद छैन मलाई।
बढी ठेण ठेण गर्दो रहेछ, चुप्ला हिँड।
यहाँ छोइहाल त, बिना कसुर त्यसै समाउन पाइन्छ? कत्रा कत्रा बलात्कारी अपराधी त्यसै हिँड्या छन्, हामी निर्दोषलाई समाउँछन्। के हो कुरो यहीँ भन।
तँमाथि एउटा तिलहरी चोरेर बेचेको उजुर परेको छ।
त्यो तिलहरी त चोरेको होइन, तिजको मेलामा जाँदा भुइँमा भेटाएको, त्यही पनि होटेलमा जाँदा हरायो। जसरी आएको त्यसरी जोग।
ल हिँड, कहाँको होटल हो देखा, ओठ।
ऊ त्यही हो, ल हिँड म देखाउँछु।
ल खुरुक्क हिँड।
यही हो सर, यही हो, यही हो।
यहीँ हो साउजी? हो साउजी, को हुनुहुन्छ?
साउनी बाहिर आउनुहोस् त।
ओहो सर पो आउनुभएछ, नमस्कार सर।
नमस्कार नमस्कार।
आउनुहोस् न भित्रै जाऊँ, तातो चिसो के खानुहुन्छ, आउनुहोस् भित्र जाऊँ, आउनुहोस्।
म केही खान्न, तपाईँसित कुरा गर्नु छ, यहीँ बाहिर आउनुहोस्।
के होला सर, ल भन्नुहोस्।
यो भाइले अस्ति यो होटलमा तिलहरी हरायो अरे, तपाईँले राख्नु भएको छ भने कुरोको दिनुहोस्।
के कुरा हो? अस्ति पनि यसले तिलहरी तिलहरी भनेर त्यत्रो टन्नै खाएर पैसा नदिकन गयो, फेरि आज पनि त्यही तिलहरी भनेर आएछ। यो भोका सर, यसले जे पनि बोल्छ, अझ तिलहरी तिलहरी भन्छ। यसलाई अझ लौरो कता गयो, अस्तिको पैसा खुर्को तिर।
त्यसरी नरिसाउनुहोस्, तपाईँको होटलमा हराएपछि खोज तलास अनुसन्धान गर्नुपर्छ। ल हिँड्नुहोस्, कहाँ हो यसले बसेर खाएको?
ल आउनुहोस्, म देखाइदिन्छु। यहीँ हो सर बसेर खाएको।
ए यो बाबु तपाईँकोमा काम गर्ने हो?
ए होइन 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 होइन,
काम गर्ने मान्छे भन्नुहोस् न, के को हो? होइन होइन हो।
के भएर सर, जसले जे जे काम गर्न सक्छ त्यो काम त गर्नु पर्यो नि। त्यो त मेरो छोरो हो, छोरोले जे जे काम गर्न सक्छ त्यो काम त गराउनु पर्यो नि सर।
अनि यहाँ के के बिक्री गर्नुहुन्छ त?
त्यस्तै नास्ता पानी
ए पानीका आइटम सबै होला के रे?
अहिले व्यापारै त्यसैको छ,
यो बाबुलाई सबै थोक सर्भिस गर्न लगाउनुहुन्छ होला है?
नगराएर क्या नि त, सबै काम आफूले एक्लै भ्याउन पनि त पर्यो नि त।
तपाईँले बाल शोषण गर्दै हुनुहुन्छ, यो काम तुरुन्त बन्द गर्नुहोस्, नत्र कारबाहीमा पर्नु होला।
आफ्नै छोरालाई काम गराउँदा पनि के को बाल शोषण हो र, के को कारबाही हो?
यो बच्चाले अहिले घुम्ने रमाउने खेल्ने बेला हो, पढ्ने बेला हो। यो बच्चाको कलिलो दिमागले के सिक्छ? यहाँ जे जे क्रियाकलाप हुन्छ, जे जे गतिविधिहरू हुन्छ त्यही सिक्छ। अनि सोच्नुहोस् त तपाईँको भविष्य के हुन्छ?
यो पेसा बन्द गरेर फेरि कसरी चल्ने हो?
तपाईँलाई पहिला पनि यो पेसा नगर्नुहोस् भनेर मैले चेतावनी दिएको हुँ। तपाईँ अटेर गरिराख्नु भएको छ, आज बाल श्रम शोषण गरिराख्नु भएको छ। तपाईँ आमा छोरा कुरोको बाहिर निस्कनुहोस्, म यो होटलमा ताला लगाइदिन्छु, निस्किहाल्नुहोस्।
किन यस्तो गर्नुहुन्छ सर? बरु सरलाई
के को सरलाई हो? के मलाई हप्ता उठाएर खाने पुलिस झैँ मान्नु भएको छ? म त्यस्तो पुलिस होइन। हामीलाई सरकारले तलब खुवाछ, त्यसैमा चित्त बुझाएर निष्ठापूर्वक समाजको सेवा गरिन्छ। तपाईँको पसल आजै बन्द गराइदिन्छु, खुर्को बाहिर आउनुहोस् त।
त्यसो त नभन्नु न सर। अब यसलाई बेच्छु सर, मैले अर्कै पेसा गर्छु अब।
आजै मान्छे खोजेर बेचिहाल्नुहोस्। यसरी बच्चाको भविष्य बिग्रने गरी काम लगाउनुहुन्न, बाल शोषण हुन्छ। ल म गएँ, फेरि आउँदा यो दिन देख्न नपरोस्।
हस् सर।
केही न केही।
हेलो, हजुर भन्नुहोस्, के को लागि फोन गर्नुभयो?
अँ भाइ, मेरो यो होटेल बेचिदिन पर्यो के,
ए हो र, कति बार्ने हो र?
यहीँ आउनुहोस्, यहीँ कुरा गरौँला।
ए ल ल हुन्छ, म मान्छे लिएर त्यहीँ आउँछु है त। हस् ल। ल तपाईँले किन्ने भनेको होटल यही हो। के छ दिदी हालखबर? होटल त बेच्नु भन्नुभएको थियो, अब मान्छे लिएर आएको छु मैले उहाँलाई।
हजुर
कति भन्नुभएको छ?
ल भाइ, राम्रोसँग चलाउनु होला है।
हस् हुन्छ ल।
त्यस्तो मौकाले भेटिएको त्यत्रो पैसा आफ्नै हातले बाँडेर सकियो, तिर्छु भनेर लिएर गएको कसैले तिर्नन्। आखिर केही न केही भयो। आखिर पैसा कमाइयो कसरी टिक्छ त खै? के गरेर कमाएको पैसा टिक्छ होला? उफ, केही गर्दा भएन।
हेर्नुहोस्, यो घडेरीको मूल्य सबैलाई बराबर हुन्न।
भन्नुहोस् न त, कति मूल्य पर्ने हो?
पर्न त हेर्नुहोस् 50 लाख पर्छ, तर तपाईँ आफैलाई हो भने 45 लाखसँग गर्न सकिन्छ। फेरि बिचमा दलाललाई राख्नु नपरेपछि त बढाएर भन्न त परेन नि।
कहाँ त्यसो भनेर हुन्छ र? अलिअलि त मलाई पनि त राख्नु पर्यो नि।
हँ, आफैले भन्नुभएको होइन र?
आफ्नै भान्जीलाई हो, भान्जीलाई भएपछि आफूलाई भए जस्तो भयो नि त। घडेरी पो भान्जीलाई, कमिसन त मलाई चाहियो नि।
हँ, आफ्नै भान्जीलाई घडेरी किन्दा पनि कमिसन खाने र?
खाने भनेकै भान्जा भान्जी, ज्वाइँ चेला, जेठान सालाको त हो नि। यत्रो समय खर्च गरे हा, फोनमा खर्च भएको छ, सबै उठाउनु परेन? हजुरले 50 लाख भन्नुहोस्, 5 लाख मलाई निकाल्नुपर्छ।
यो राजुले जग्गाको कारोबार गरेर थुप्रै पैसा कमाएको छ। आखिर यो यस्तो सोझो मान्छेले कसरी यत्रो पैसा कमायो? कुनै जुक्ति लगाएर यसलाई फसाएर अलिअलि हात पार्नुपर्छ, जान पर्यो।
ओहो लिले दाई, कता हिँड्नु भएको?
साइड गरेर हिँडेको मान्छेलाई कहाँ हिँडेको भनेर सोध्न हुन्न भन्ने कुरा थाहा छैन? गए काशी हिँडेको,
यति चाँडै किन हिँड्नुभयो त गएकासीतिर?
गएकासी केलाई जान्छन् थाहा छैन? पैसा कमाउन हिँडेको पैसा कुरा पनि
ए दाई पनि किन टिमुर्काउनु भएको होला? काहीँ गएकासी पनि पैसा कमाउन जान्छन्? गएकासी त धर्म कमाउन जान्छन् होला नि।
थाहा त रहेछ नि, किन सोधिरहनु पर्यो? साइड गरेर मान्छे कहाँ हिँडेको थाहा छैन? फुलको बाटो जा।
ए कसलाई ठग्न हिँड्या छ, गएकासीतिर भन्छ, फटा ठग चोर।
होटेल त बेचियो, अब के गर्ने होला? दुई चार पैसा त अब कमाउनै पर्यो।
ए उर्मिला, उर्मिला को छ घर?
हजुर, म छु को हो? भित्रै आउनुहोस्।
म भित्र आउन, तिमी बाहिर आऊ।
किन हो र? भित्रै आउनुहोस् न, हिँड्नु।
एक्लो महिला भएको घरभित्र पस्दा कसैले देख्यो भने के भन्छन्?
नबिराउनु, नडराउनु, कसले भनेर के नै हुन्छ र? किन आउनुभयो त? कहिल्यै नआउने मान्छे।
भन्नै भनेर आएको, कुर्सी लिएर आऊ बाहिर, यहाँ बसेर भन्छु।
भन्नुहोस् न त, के भन्न खोज्नु भएको?
कायदा जाने फाइदा हुन्छ, एउटा तुरुन्त पैसा कमाउने आइडिया छ, कमाउने हो।
कमाउने नि, तपाईँले दिएको आइडियाले पैसा कमाइन्छ भनेदेखि कमाइहालौँ न त। ल भन्नुहोस् के हो?
त्यो राजु भन्ने जग्गाको कारोबारी छ नि, हो त्यससित गएर जग्गा किने जस्तो बहाना गर्ने, अरू पनि जग्गा किन्ने मान्छे आउँछन् भनेर लोभ देखाउँदै जाने, अनि फकाउँदै फसाउँदै होटलसम्म पुर्याउने, टन्न रक्सी खुवाएर कोठाभित्र छिराउने, कोठाबाट निकालेर ल्याएर घर ल्याएर छोड्ने, अनि 2 महिनापछि पेट बोकेको नाटक गरेर क्षतिपूर्ति भर्न पर्छ भनेर 50 लाख बराबरको नगद भए जग्गा लिएर हामीले बाँडेर लिने हो क्या। चोरमाथिको चकार भन्छन् नि, त्यस्तै गरेर फसाङ फुसुङ पार्ने, फसाउने, अनि पैसा हात पार्ने, बुझ्यौ?
म त एक्लै गर्न अलि डराउँछु। श्यामकलीको घर जाऊँ, श्यामकलीसँग सल्लाह गर्छु मैले, अनि उसले मानेछन् भनेदेखि चाहिँ अनि गरौँला।
जाने त ल जाऊँ।
जाने ल हिँड्नु। श्यामकली, ए श्यामकली, श्यामकली।
हजुर दिदी। ए लिले दाइ पनि आउनु भएको रहेछ। आउनुहोस् आउनुहोस् दिदी, दाइ आउनु बस्न। उर्मिला दिदी के कति कामले आउनु भएको त नि?
निकै खुसी भएर आउनुभएछ दुईजनै। आज केही भयो कि कसो हो?
भयो होइन, हुनेवाला छ। त्यो कुरा जरैदेखि बुझेर काम गर्न सक्यौ भने तिमी पनि धेरै खुसी हुन्छौ।
होइन, के कुरा हो त नि त्यस्तो?
ल सुन, नाटक गर्न पर्यो, हामी 1-2 महिनामा मालामाल भइन्छ। कुरो बुझ्यौ? गर्न सकिन्छ नि यो काम।
अलि गाह्रो हुन्छ कि दाइ त्यो काम?
के को गाह्रो हुने र? तिमीहरूको पछाडि लिली छैन र? हेर्दै जाऊ न लिलीको लीला, केही न केही भइहाल्छ। बरु छिटो गरौँ है।
पैसाको लागि पनि यस्तो गर्नुहुन्छ र दाइ? भोलि गाउँ टोलमा यस्तो गरेर पैसा हात पारेका हुन् भन्ने भयो भने?
हे बहिनी पनि पैसाको शक्तिको अगाडि अरू कुनै शक्ति टिक्दैन। पैसा भए ऐसा हुन्छ। छोडिदेऊ त्यस्ता दर्शनका र इमान्दारीका कुरा। इमान्दारितामा त कहाँ पैसा छ र? जमानै बैमानीको हो। मात्र त्यति हो, अभिनय गर्दा पुरा मोडमा आएर फिनिसिङ आउनुपर्छ एक्टिङमा। एउटा हिन्दी उखान छ नि बहिनी, चल मुरारी हिरो बने भने जस्तो तिम्रो एकछिनलाई हिरोनी भन, म बेलन भइदिन्छु।
हुन्छ बहिनी, गरम कि आँटाले खान्छ कि ढाँटाले खान्छ?
हुन्छ त दिदी, लिले दाईको सहयोग भयो भने सकिएला नि।
केही अप्ठ्यारो परे मलाई सम्झ गरिन। जाऊँ।
जान्छ दिदी।
केही न केही।
ल ल यता आउनुहोस्।
ओह यहाँ पो रहेछ, जाम जाम।
नमस्कार हजुर।
नमस्कार नमस्कार, भन्नुहोस् के काम थियो होला?
जग्गाकै कारोबार होला, अरू यहाँ के हुनु छ र?
मलाई पनि एउटा जग्गा चाहिएको थियो।
कति जतिको चाहिएको होला?
चाहिन त दुई चारवटा घडेरी चाहिएको, तर अहिले दिदीलाई एउटा घडेरीको कुरा गरौँ भनेर, पछिलाई पछि कुरा गरौँला, जग्गा चाहिँ चाहिएकै हो।
हुन्छ हुन्छ, पहिला उहाँलाई अहिले जग्गा देखाउँदैछु, उहाँलाई बिदा गर्छु, त्यसपछि तपाईँहरूसँग गफ गरौँला। अहिले यता बस्दै रहनु न है। ल भन्नुहोस्, अब मेरो प्लट यही नै हो, तपाईँहरूलाई कुन चाहिँ चित्त बुझ्छ?
ल भन्नुहोस् दिदी, कुन चाहिँ घडेरी लिने हो?
ऊ त्यो डबल मोडाको भन्दा यो बिचको लिने हो। रकम कति पर्छ होला?
ए त्यो बिचको, त्यसलाई 50 लाख रुपियाँ पर्छ।
अलि महँगो भयो नि हजुर, आजभोलि घर जग्गाको कारोबार भएका छैनन्, यस्तो मन्दी छ, बिक्री हुने अरे भन्नुहोस् न।
मूल्य चित्त बुझे अहिले नै बैना गर्ने हो, पैसा यही पर्समा लिएर आएका छन्।
कहाँ त्यस्तो हो र, यो त परदेशको राजधानी भइसक्यो, जति भने नि बिक्री हुन्छ नि। हेर्नुहोस्, अहिले खेतीयोग्य जमिनलाई कित्ता काट गरेर बिक्री गर्न मात्र बन्द भएको हो। यस्ता हाम्रा जस्ता कित्ता काट गरेका जग्गा त धमाधम बिक्री भइरहेका छन्। बरु छिटो गर्नुहोस्।
ल ल छिटो गरौँ, हजुरले अरू पनि घडेरी बेच्नु पर्ने होला, मसँग जति नै गराएको छन्, अरू पनि जग्गा बेच्ने बाटो गरेर मूल्य गर्नुहोस्, अहिले नै बैना हुन्छ।
यहाँ बसेर के गफ गर्ने, हिँड्नुहोस् जाउँ होटलतिर गएर चिया पिउँदै गफ गर्दै गरौँला नि त।
होइन, होटलतिर किन जानु पर्यो, यहीँ नजिकै हाम्रो घर छ, यहीँ घरमा गएर हिसाब किताबहरू यताउता सबै कागजपत्र सबै गरौँला नि त। हिँड्नुहोस् जाऊँ।
जाउँ हिँड्नुहोस् ल।
ल अब जग्गा मन पर्यो, कुरा मिल्यो, कागज गरिहालौँ न त सर, हुन्न र दिदी?
त्यही त, शुभ कार्यमा किन ढिला, कागज निकालेर छिटो सही गरिहाल्नु नि त।
हुन्छ नि। ल अब लेखौँ न त, बरु कागजहरू कसका नाममा लेख्ने हो?
ल सर, आजबाट बहिनी पक्का भयो है।
ल म लागेँ है त। हस् ल ल।
दिदी, हाम्रो काम त छिट्टै सफल होला जस्तो छ है।
मलाई पनि त्यस्तै लागिरहेको छ।
हजुर,
एकचोटि फोन गरौँ न। हो, फोन गरौँ। लाउड स्पिकर बनाउनुहोस् है, अलि सुनिने गरी।
केही न केही।